सो अहिले this man is going viral for this stupid ass stunt है। अब स्टुपिड फर अभियस रिजन्स होइन, अब पब्लिक रोडमा, यस्तो बिजी रोडमा होइन, आफ्नो लाइफ मात्र रिस्कमा होइन, अरूको लाइफ पनि रिस्कमा पाइरहेछ नि त होइन बेसिकली। सो यो भिडियो बबाल भाइरल भएपछि नेपाल पुलिसको अफिसियल पेजहरूले नै यो भिडियो पोस्ट गरेको रहेछ।
We skip to the good part.
Actually पास्टमा अर्को एकजनाको पनि यस्तै सेम सिचुएसन नै भएको थियो रहेछ। त्यो मान्छेलाई पनि नेपाल पुलिसले वार्निङ दिएर छोड्दैछ। तर नेपाल पुलिसले यो सही गरेको यार होइन, एउटा वार्निङ दियो र एउटा भाइरल भिडियो होइन। अनि यो भिडियोमा I would like to talk about some civic sense. So अहिले डिफ्रेन्ट डिफ्रेन्ट सोसियल मिडिया प्लेटफर्महरूमा एउटा डेडिकेटेड पेज नै छ क्या, जुन पेजमा चाहिँ यति धेरै भाइरल भिडियोहरू छ, मान्छेहरूले एउटा सिम्पल रुल पनि फलो नगरेको क्या। कसैले फुटपाथमा नि स्कुटर बाइकहरू चलाइदिरहेछ, अझ लुक एट the अडासिटी भनेको उल्टै फक्सन देखाइरहेछ क्या। कसैले चाहिँ फेरि रेड लाइट भए पनि मतलब नदिकन क्रस गरिदिरहेछ होइन, कसैले बाटोमा पिस हानिरहेछ। अनि बिजी हाइवे रोडहरूमा जेब्रा क्रसिङ ओर आकाशे पुलको युज गर्नुको साटो जहाँ पाए त्यहीँबाट मन परी बाटो क्रस गरिदिरहेछ। सोसियल मिडियामा अब मैले धेरै देखिरहेको हुन्छ इन्डिया र नेपालको बिचमा कम्पेरिजन क्या। नेपालमा आएको इन्डियनहरू बाटोमै खाना बनाइदिने, फोहोर पनि त्यहीँ फालिदिने, यताउता गरेको नाना थरी देखिरहेको हुन्छ क्या।
बाटोमा यसरी खाना यसरी पकाएर खाएको छ। बाटोमा हेर्नुहोस् त, कपडाहरू यसरी सुकाएको छ, बोतल यसरी यसरी खाइयो।
इन्डियन नम्बर प्लेटको गाडीहरू यसरी आएर यसरी फोहोर गरिरहेको छ यी।
तर धेरै मान्छेहरूले त्यो इन्डियन मान्छेहरूलाई लिटरली कन्फ्रन्ट गर्दा चाहिँ सही हो भनेको।
ऐसा कचरा मत फेंको, उठाओ ये को, आओ आओ आओ, उठाओ उठाओ ये।
इंडिया नहीं है भाई, ये नेपाल है, गंदा मत करना। ओ, पानी डालो उधर, पानी डालो जल्दी। अरे आप लोग इंडिया से इतना बड़े देश से आते हो तो इधर आके गंदा कर दियो।
सरी। मैले सफा गर्न लगाउँदैछु, यिनीहरू हिँड्न लागिसकेको थियो। ल हेर्नु, जिरो सिभिक सेन्स, हिँड्न लागिसकेको थियो। यो कोही तरिका है भाइ, ऐसे ऐसे कचरा करता है? ये पूरा साफ करो आप, पूरा साफ करो, पूरा का पूरा साफ करो। ये संरक्षित क्षेत्र है।
सॉरी, हम ले लेंगे।
सॉरी बोलने से क्या होगा? अगर हम लोग नहीं आते तो आप लोग ऐसे छोड़ देते ना।
So man, huge respect to all those people जसले चाहिँ त्यो इन्डियन मान्छेहरूलाई लिटरली कन्फ्रन्ट गरे क्या।
आपको कौन यहाँ मुतने के लिए बोला नेपाल में? यहाँ मुजीहरू यहाँ इन्डिया आउँछ, यहाँ आएर मुत्छु। हाँ? गलती हो गया, यहाँ कौन मुतता है?
नहीं, गलती हो गया सर, हो गया।
इङ्ग्लिसमा एउटा भनाइ छ क्या, there is a saying that one man can change the world भनेर। So man, start with yourself क्या होइन, आफूबाट स्टार्ट गरौँ। सानो सानो चेन्जले पनि धेरै फरक पर्छ लङ टर्ममा लिएर होइन। एनिवे, सो अब मलाई यो भिडियोमा अर्को एउटा टपिक पनि कभर गर्नु मन छ। सो अहिले एआई हेर्दा हेर्दै यस्तो एडभान्स भइसक्यो कि कुन भिडियो रियल हो र कुन भिडियो एआई हो भनेर छुट्याउन पनि यस्तो गाह्रो भइसक्यो क्या। जस्तै there is a TikTok account named Asma Maharjan, जसको चाहिँ अलमोस्ट 50K followers छ र प्लेन्टी अफ भाइरल भिडियोज है। This whole person is generated by AI होइन। अनि कमेन्ट सेक्सनमा हेर्ने हो भने म्याक्सिमम मान्छेहरूले त रियलाइज पनि गरेको छैन कि यो केटी अब एआईले जेनेरेट गरेको हो भनेर क्या। Natural beauty, so pretty, lucky BF यताउता दिइरहेछ होइन। अनि मैले अघि भने जस्तै as you guys can see, there are plenty of viral videos क्या होइन, लाखौँ भ्युज नेपाली आउटफिटहरूमा, नेपाली गीतहरूमा।
धेरै आँखा नडुलाउनु पोइला जाली बुढी।
म्यान, तर भिडियोहरू यस्तो रियलिस्टिक छ है, तर अब अभियसली बडीको स्किन कलर, स्किन टोनहरू त्यो हुन्छ नि, स्किनको त्यो कलरहरू यताउता हेरेर you can tail कि it's AI भनेर क्या होइन। यही प्रोफाइलबाट मलाई मल्टिपल टाइम्स होइन मेरो एफवाइपीमा भिडियोहरू रेकमेन्ड हुँदाखेरि मैले बिस्तारै रियलाइज गरेँ कि ल मा यो त एआई जेनेरेटेड पो हो त यार, मा रियल केटी होइन त होइन। जस्तै अर्को इक्जाम्पल यो अमिरा गिरी भन्ने एकाउन्ट है, जसको चाहिँ अलमोस्ट 15,000 फलोवर्स छ। यो प्रोफाइलको भिडियोहरूमा पनि her body almost looks perfect भनौँ न होइन, तर यो एकाउन्टमा चाहिँ you can almost tell immediately कि एआई जेनेरेटेड भिडियोहरू भनेर। यो जे होस्, I hope कि केटाहरू स्क्याम चाहिँ हुँदैन है यस्तो यस्तो प्रोफाइलहरूबाट। अब अहिले झन् अनलाइनको जमाना छ होइन, अब यति पैसा सेन्ड गरिदियो, टपअप गरिदियो यताउता भन्दाखेरि केटाहरू जोस जोसमा पैसा सेन्ड नगर्नु भाइ जो पाइदियो केटीहरूलाई। अनि यस्तो प्रोफाइलहरू डिफ्रेन्ट डिफ्रेन्ट सोसियल मिडिया प्लेटफर्महरूमा जस्तै इन्स्टाग्राम र फेसबुकमा पनि छ क्या। Alright, so that was it for today, guys. You watching 4L channel right now. I'm Pravesh. It's been a pleasure. Take care, guys. Peace.